समग्र जाति वर्ग धर्मसँग आश्रित सम्पूर्णलाई जुन लक्षित गरेर माघी मिलन कार्यक्रम अथवा यसलाई चाहिँ हामीले यसो भन्दा शुभकामना आदान प्रदान जस्तै पनि यो कार्यक्रम जुन आयोजना गरेको छ, यसमा हाम्रो वडा नम्बर 2 का वडा अध्यक्षले जुन दूरदर्शिता, पारदर्शिता र लोकप्रियता जुन जनसमुदायमा अहिलेसम्म राखिरहनु भएको छ र हामीले यसो हेर्दै गर्दा वडा नम्बर 2 मा विभिन्न भौतिक विकास, सामाजिक विकासदेखि लिएर हरेक कला र संस्कृतिको जगेर्ना सँगसँगै गरेर जुन जानुभएको छ र यसमा विभिन्न दात्री निकायहरू, सहयोगदाताहरू र स्वयं आफै पनि वडा कार्यालय यसका निम्ति जुन तत्परता देखाएको छ, यसका निम्ति वडा नम्बर 2 का वडा अध्यक्ष हरि कठायतज्यूलाई हामीले आत्मैदेखि धन्यवाद पनि दिनुपर्छ। यसै गरी आजको जुन यो माघी मिलन कार्यक्रमको मुख्य पात्र हाम्रो कमलादेवी मल्लज्यू हुनुहुन्छ, उहाँहरूलाई पनि यो कार्यक्रमको यो सौन्दर्यता, त्यसपछि गएर यो कार्यक्रम जुन चाहिँ भव्य र सभ्य बनाउनका निम्ति हृदयदेखि मन खोलेर जुन सहयोग गर्नुभएको छ, यसका निम्ति उहाँलाई आत्मैदेखि यो कोहलपुर वडा नम्बर 2, त्यसपछि गएर यहाँको समुदायलाई आत्मैदेखि धन्यवाद हामीले दिनैपर्छ। र त्यसै गरी यो कार्यक्रमलाई जुन सहजताका साथ मुक्तिनगर टोल विकास संस्थाले जुन अगाडि बढाएको छ, यसको निम्ति टोल विकास संस्थालाई पनि हृदयदेखि धन्यवाद दिँदै र यहाँ तपाईँहरू जुन यो माघी मिलन कार्यक्रममा आएर यो कार्यक्रमको सौहार्दता, यसको सौन्दर्यता, यसको भव्यता र सभ्यता जुन बढाइरहनु भएको छ।
कार्यक्रम पनि नाच्न गाउनुभन्दा हामी अग्रसर हुन चाहन्छौँ। भित्रैदेखि हाम्रो मन नाच्ने गाउनेमा चाहिँ बढी रुचि हुन्छ। त्यसैले हाम्रो यो आदरणीय आदिवासी जनजातीय बहिनीहरू रेडी हुनुहुन्छ। आफ्नो कल्चर, आफ्नो वेशभूषालाई बचाइराख्नुपर्छ भन्ने मेरो मान्यताका साथ फेरि पनि मेरो आदिवासी जनजाति महासङ्घलाई मुरीमुरी धन्यवाद दिँदै आजको यो आयोजक कमिटीलाई मलाई दुई शब्द बोल्न दिने मौका दिनुभएकोमा उहाँहरूलाई पनि धन्यवाद दिँदै फेरि पनि अन्तिममा मेरो आदरणीय कमला दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रा धेरै आदिवासी बुवा आमाहरूको चाहिँ एउटा न्यानो कपडा पाउँदै हुनुहुन्छ, उहाँले चाहिँ सहयोग गर्दै हुनुहुन्छ भन्ने आशा राख्दै यो माघी मिलन कार्यक्रमको सफलताको शुभकामना गर्दै बिदा हुन्छु। नमस्कार।
अपेक्षा 2 नम्बर वडाबाट पनि मैले अपेक्षा राखेँ। आमाको घर 6 नम्बर वडामा छ, आमा एकल हुनुहुन्छ। उहाँ बुवा 70 साल, सरी, 72 सालतिर उहाँको देहान्त भइसकेको, उहाँसँग सन्तानको नाममा कोही पनि छैन। त्यसैले विशेष गरेर आजको यो श्रेयलाई तपाईँहरूले आफ्नो हृदयबाट कहिले आएर आमालाई तपाईँहरूले भेट्न पनि सक्नुहुन्छ। त्यो नै तपाईँले अरू के गर्नुपर्छ, त्यो नै तपाईँको एउटा त्यसको गुणको बदलीमा एउटा तपाईँले त्यति पनि तपाईँले गर्न सक्नुहुन्छ आमालाई।
आमाको स्वास्थ्य अवस्था नाजुक भयो। उहाँ चाहिँ 10 बिघामा चाहिँ हिजो मात्रै बेहोसी अवस्थामा चाहिँ भर्ना हुन पुग्नुभयो र मैले आमालाई हस्पिटलमै गएर भेटेर उहाँलाई स्वास्थ्य लाभको कामना दिएको थिएँ। आमा, तपाईँको स्वास्थ्य लाभको कामना छ। यति बेला तय गरेको हाम्रो कार्यक्रम हामीले स्थगित गर्नै पर्छ। सबैभन्दा तपाईँको स्वास्थ्य हो, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। त्यसैले यो कार्यक्रमलाई अहिले चाहिँ हामीले स्थगित गरेर अब चाहिँ कुनै केही दिन चाहिँ पछाडि सारौँ न त आमा भनेर भन्दै गर्दा उहाँले बेडबाटै मैले चाहिँ वचन दिइसकेको छु। तपाईँहरूले पनि स्थानीय त्यहाँका जनताहरूलाई वचन दिइसक्नु भएको होला। त्यो भएर म कुनै पनि हालतमा चाहे चाहिँ यहाँबाट डाक्टरले डिस्चार्ज नगरे पनि म त्यो ठाउँमा गएर म त्यहाँका 2 नम्बर वडाका स्थानीय जनताहरूसँग म चाहिँ माया पोख्न चाहन्छु। म चाहिँ हरेक चाहिँ त्यहाँका चाहिँ विपन्न वर्गका जनताहरूलाई चाहिँ म न्यानो कपडा वितरण गरेर सम्मान दिन चाहन्छु भनेर उहाँले खुल्ला हृदयका साथ भन्दै गर्दा त्यहाँको डाक्टर पनि अचम्म पर्यो। र त्यति गर्दै हामीले चाहिँ यदि डिस्चार्ज नभयो भने आदरणीय पदम दाई त्यही हुनुहुन्थ्यो, उहाँले रेखदेख गर्दै हुनुहुन्थ्यो। यदि डिस्चार्ज नभएको खण्डमा हामीले चाहिँ कार्यक्रम स्थगित गर्ने भनेर हामीले पूर्व तयारी पनि गरिसकेका थियौँ। त्यसपछि उहाँको चाहिँ डिस्चार्ज भयो। आमाले कुनै पनि हालतमा भोलिको कार्यक्रम तय गर्नुहोस् है बाबु भनिसकेपछि हामीले चाहिँ हिजो बेलुका मात्रै सामाजिक सञ्जाल मार्फत पोस्ट गरेर जुन चाहिँ कार्यक्रमको निमन्त्रणा गऱ्यौँ, कार्यक्रम छोटो थियो तर भव्य भयो। आदरणीय आमालाई पुनः म चाहिँ कमला देवी मल्ल, आदरणीय मनकारी आमा, धनकी होइन मनकी धनी आमालाई चाहिँ पुनः हृदयदेखि म एकदम धन्यवाद व्यक्त गर्दै उहाँको चरणमा मेरो पाउ शिर झुकाउन चाहन्छु। धन्यवाद आमा।